पूजा गर्नु 5 बजे उठेर चाहिँ अब यहाँ पूजा गर्न आउनुहुन्छ। भन आमा, पूजा भ्याउनु हो?
गरेँ त के
कति चाँडै भ्याउनु त आज?
यो भौतकाले कहाँ कहाँ देखाएको छ, यो जहाँ पनि पुग्यो बेडी।
यसको कहीँ पुग्दैन आमा, 3 4 दुई तिनवटा भ्लग बनाउनै पर्यो हो कि होइन? अनि
यस्तै बुढी मान्छेको त देखाइरहने कि।
so hey guys, welcome back in our channel. कस्तो छ हजुरहरूलाई? म भर्खर उठेँ होइन, भाइ चाहिँ सुतिरह। अनि गाइज अहिले चाहिँ कति 9:30 भयो, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि सो म चाहिँ उठिसकेँ। आज चाहिँ शनिबार, अनि आज शनिबार भनेपछि चाहिँ आज स्कुलहरू बन्द हो ट्याक्क। अनि सुमनले चाहिँ अब भाइले चाहिँ अझै उठ्यो होइन, ओइ उठ, 9:30 बजे अझै सुतिरहेको। यस्तो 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 व्यक्तिले गर्दाखेरि हो क्या हाम्रो नेपालको विकास नभएको क्या, 9:30 बजीसम्म सुतिरह होइन। सो अनि म चाहिँ अब ट्याक्क आज खुसी हुँ। किन खुसी हुँ भन्दाखेरि चाहिँ आज मैले भ्लग गराउनु टाइम पाएँ नि त होइन। सो यही नै ठुलो कुरा आएको मेरो लागि चाहिँ, भ्लग गराउनु टाइम पाएँ मैले। सो गाइज है, अनि आज म एकदम खुसी हो। म चाहिँ बल्ल 9:30 बजे भए पनि म अब उठ्न चाहिँ उठेँ है। अनि गाइज है, अनि ए ओ कस्तो ए बाहिर यार चिसो छ, हेर्नु बाहिर त्यो बादल लाएर होइन गाइज। अनि ट्याक्क यस्तो बादल लाएर नि पुरै केही देखिएन, सेतै सेतो छ क्या, पुरै सेतै सेतो छ मौसम चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि गाइज है, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो होइन, यस्तो भयो नि पुरै केही देखिएन के। यो चाहिँ मेरो रुम यता छतदेखि देखिने नजरा होइन। मेरो रुम चाहिँ यहाँ, मेरो रुम चाहिँ यो यहाँ देख्नु भएको नि हजुरले, यो चाहिँ मेरो रुम हो होइन। अनि सो यस्तो आज यस्तो चिसो छ क्या, कति लास्ट के अरिब जाडो हो यार। चाँडै उठे चाहिँ भयो 9:30 बजे उठ्दा पनि।
आज स्कुलहरू कोही चाहिँ आइआइको
अनि गाइज है, यो चाहिँ हाम्रो पूजा गर्ने रुम होइन। यहाँ चाहिँ हाम्रो आमाले पूजा गर्नुहुन्छ ट्याक्क। अनि यो पूजा गर्ने रुम, आमाले चाहिँ ट्याक्क हामी स्कुल जान 5:30 बजे उठ्नुभन्दा पहिले उठेर चाहिँ पूजा गर्नु, 5 बजे उठेर चाहिँ आमा यहाँ पूजा गर्न आउनुहुन्छ। भन आमा, पूजा भ्याउनु हो?
गरेँ त के।
कति चाँडै भ्याउनु त आज?
ए ल भयो।
के भयो? हाम्रो आमा चाहिँ कति बजी उठेर पूजा गर्नुहुन्छ भन्नु त? कति बजे उठ्नु आज?
कति बजे? 5:45मा।
उठ्नुहुन्छ 5:45मा,
5:45मा उठेँ कि
5 बजे उठ्नुभयो।
उठेँ 5 बजे। छट्न मलाई रिया छ कि
अनि गाइज हाम्रो आमालाई चाहिँ पूजा गर्न भनेपछि त एकदम खुसी हुनु, पूजा गर्ने बित्तिकै खुसी हुनुहुन्छ क्या।
खुसी भएपछि रिसेर त के पूजा गर्ने त। ल हिँड हिँड हिँड, मुख धोइस् नै।
त्यही त होइन, धो होइन, भर्खर उठ्यो अनि धो होइन, छुम छुम
ए छ त नि नचलाई नछौ भाइ, यहाँ बाबा टिको लगाइदिन्छु छ।
छुन्छु क्या।
नकर न छट्न त्यो मलाई रिया छ।
आमालाई चाहिँ अब नलुइकन नछोइकन एकै मुख नधोइकन चाहिँ हाम्रो आमालाई छुन हुन्न।
मुख नधोइकन छुन हुन्न। ल हिँड
के हुन्छ र, म त मुख धुन्न आज त।
ल हिँड।
यसो आमाले बिहानै 5:30 बजे उठेर चाहिँ पूजा गर्न जानुहुन्छ। यस्तो चिसोमा आमालाई चिसो पनि हुने आइन्छ, जाडो पनि हुने आइन्छ।
चिसो भएर हुन्छ र देउतालाई आफूले दुःख काटेर गरेको हामीलाई रक्षा गर्छन्।
खै के रक्षा गरेन र,
गरे त छन् के र, केही कमी गरेर छैनन्, सबै छ।
के गरे? भगवान्ले गराएको त बाबाहरूको मेहनतले गराएको के, दुःख मिहिनेतले। आमाले पनि सोझी हुनुहुन्छ कि हाम्रो आमा चाहिँ। अनि आमाले अब त्यही हो, जस पूजा गर्नुहुन्छ, पूजा गर्न आमालाई रमाइलो लाग्छ, रमाइलो भन्दा खुसी हुनुहुन्छ अब पूजा गरेर चाहिँ। सो बिहानै उठेर पूजा गर्नुहुन्छ। हामी चाहिँ अब यतिखेर उठेँ। अनि सो अब हामीले पनि मुख धुन, हामीलाई मुख धुन पनि गाह्रो हुन्छ। अब बिहानै 5:30 बजे उठेर नुहाएर अनि पूजा गर्न जानुहुन्छ, मान्नै पर्छ हामीलाई चाहिँ। सो गाइस अनि फेरि मैले आज मुख धुन लाएँ। अनि सो अब मुख धुन्छु मैले चाहिँ यहाँ ट्याक्क। चिसो चिसो पानी यार। आमा मुख धोएँ, उ लगाइदिनु छिटो। मुख धोएँ क्या मैले आमा, मुख धोएँ मैले, टिको लगाइदिनु। दुःखले मुख धोएँ, यस्तो चिसो छ नि कसम क्या, रुक्नु ल। अनि सो गाइस चाहिँ आज शनिबार टाइम पायो भ्लग गराउनको लागि। खै ल टिको लगाइदिनु हुन्छ आमाले चाहिँ, ल लगाइदिनु
ज्ञानी भइस्,
आशीर्वाद,
आशीर्वाद ज्ञानी भइस्, मनले चित्त पुगिस्।
त्यही हो आशीर्वाद।
ल
मैले बिहान टिको लगाइसकेको छु बिहानै मुख धोएर।
धोछस् मुख त हात त ढिला हुन्छ।
अनि मम्मीले चाहिँ यहाँ के गर्नु हो,
ल पर्छ
मम्मीले बिहानै उठेर खाना बनाउनु लाउनु भएको।
Bye bye.
High भन्ने साटो बाई बाई भन्नुहुन्छ यार। हाई भन्नु आमा, म छुन हुन्न क्या, मैले त मुख त धोएको अब छुन हुन्छ होला।
है। मुख धोइस्।
धोए अनि मुख नधोइकन टिको लगाइदिनु फेरि
के भन्ने अरे?
के हो, हाई हेलो भन्नु त।
Hi hello,
हजुर यहाँ यहाँ ऊ भिडियोमा
हाई हाई भन्नु सर।
hi hi. ल कसलाई नमस्ते गर्ने?
नमस्ते गरिदिनु, नमस्ते गरिदिनु ल भिडियोमा दर्शकहरू।
छोरालाई नमस्ते गर्ने, नातिलाई या मलाई रौदे मान्ने गुन्ने भइस्।
मलाई नमस्ते गर्न, मलाई नमस्ते गर्नु भनेको होइन कि यहाँ हेर्नुहुन्छ नि यो भिडियो जो जसले
ए नमस्ते नमस्ते। ल भयो
भयो। सो
भौ ताले
हँसाउनुहुन्छ आमाले चाहिँ। मम्मीले खाना बनाउनु लागिसक्नु। मम्मी चिया बनाउनु, चिया पिउँ अब पानी कहाँ यतिखेर हो आज महिना के अरे महिना चार फेर त अब यतिखेर उठ्न पाइन्छ शनिबार ट्याक्क होइन।
यस्तो उठ्ने हो त्यहाँबाट चिया पाउनु।
त्यो पनि कति चिसो आज 9:30 बजे उठेको नि गाइज होइन। अब यस्तो चिसो छ नि, कस्तो चिसो छ क्या। सो गाइज अनि यहाँ मकै पनि नास्ता बनाइदिइसक्नु छ मम्मीले चाहिँ ट्याक्क। यसलाई हाम्रो भाषामा चाहिँ यसलाई मकै भन्छन्, अनि यो अब कसै कसैको भाषामा चाहिँ पकवान भन्छन् होला यसलाई चाहिँ होइन, तर हामीलाई चाहिँ थाहा छैन यस्तो यस्तो भन्ने चाहिँ, हामीलाई भने मकै भन्ने थाहा। सो अब हामीले मकै खान्छौँ। यो फेरि यस्तो यस्तो यो मकै चाहिँ क्या, यो यता बजारमा पाइने मकै चाहिँ, गाउँको मकै चाहिँ यो होइन, अनि गाउँको मकै चाहिँ यो होइन, त्यही भएर यो यस्तो चबा भइगयो भइगयो यस्तो मकै हो क्या। यो चाहिँ यो भुजा खाए जस्तो छ यो मकै चाहिँ, त्यस्तो केही उजो छैन, चबायो भइगयो। अर्को मकै भुट्नु न मम्मी, लोकल मकै
नै अब खाना पाकिसकिसक्यो कि खाना पाके खाना खाने चाँडो गरेर जस्तोसुकै।
चिया पकाउनु के,
अब अहिले यस्तो र यहाँ आज छुट्टीका दिन पनि किन रुङ्न पऱ्यो, बल्ल रुङ्नु पऱ्यो।
ल ल पकाउनु।
शनिबारको कोही आइछन् भेटेको के भन्छ
हाम्रो आमाले चाहिँ म बिहान उठेर भ्लग गराएको थिएँ, अनि कोचाडे यस्तो आज स्कुलदेखि रे के थाहै थिएन स्कुल आज शनिबार हो नि, अनि स्कुल गएन भन्ने आमा। अन्त हामी पनि आमा उठ्ने बेला त्यति बेलै उठिन्छ क्या अरे। अनि सो स्कुल कोचाडे आइस स्कुल गएर अरे हामी सुतिरहेको थियौँ 9:30 बजीसम्म। सो गाइज होइन, अनि आमाले पनि चिया अनि मकै खान लाउनु भयो बिहान। अहिले नखाइकन, बिहान नखाइकन केही नखाइकन पूजा गर्नुहुन्छ आमा, गर्नुहुन्छ, मलाई पनि थाहा सधैँको होइन, केही नखाइकन पूजा गर्नुहुन्छ। अनि बल्ल पूजा गरेर भ्याएर चाहिँ बल्ल आमाले ऊ खान लाउनु हो। अनि आमा चाहिँ भुइँमा तल बसेर खानुहुन्छ, यसको
यो भौतकाले कहाँ कहाँ देखाएको छ, यो जहाँ पनि पुग्यो बेडियो।
कहीँ पुग्दैन आमा, 3-4 50-100 जनासँग मात्र पुग्छ, सेयरै गर्दैनन् कसैले पनि।
तपाईँ भएमा बसेर खाने पनि संसारभरि खाँदैन।
अब तपाईँ भुइँमा बसेर खाने सबैले देख्ने भयो। अनि किन होला हजुरको मनमा सवाल आयो होला नि त, किन होला अनि हजुरआमाले भुइँमा बसेर खाने भनेर सवाल क्वेसन आयो होला। यो क्वेसनको एन्सर चाहिँ म पछि पछि दिनेछु है, तर अहिले चाहिँ दिन्न। अनि सो आमाले अब नास्ता खाँदै हुनुहुन्छ पूजा गरेर भ्याएर चाहिँ हामीले पनि अब नास्ता खाँदै मम्मीले त्यहाँ चिया बनाइदिँदै हुनुहुन्छ। अनि हाम्रो बुवा पनि यहाँ आउनुभयो। अनि अब बुवा पनि अब बस्नुहुन्छ चिया पिउनु। चिया पिउनु मम्मी बुवाले? मम्मी
अँ हामीले त पिन्छु।
हामीलाई बनाइदिन्छु छिटो। सो फाइनल्ली हाम्रो चिया बन्यो गाइस। अनि मलाई जाडो भएर मैले ज्याकेट लगाइसकेँ होइन, तर बिहानमा चिया खानको मजै फरक हो क्या। बिहानै उठेर होइन ट्याक्क चिया पिनेको मजै फरक हो। तर स्कुल भयो बेला यही यो पनि के बिहान उठेर चिया पनि पिन पाइँदैन गाइस, लाग्छ त क्यान्टिनमा गएर त खाइन्छ त्यही नै होइन, यस्तै छ। आमा तल बसेर खानुभयो, आमा माथि आउनु के, माथि आउनु, यहाँ उमा बसेर खानु टेबलमा। आमा तल बसेर खानुहुन्छ हाम्रो आमा चाहिँ। त्यही छ, म पहिल्यै भनिसकेँ हजुरहरूलाई। सो जाडो छ आज, एकदम जाडो छ गाइज है, चिसो छ क्या एकदम। सो फेरि हाम्रो खाना खाने बेला चाहिँ भयो, यहाँ सबले खाना खाँदै हुनुहुन्छ। अनि मैले पनि खाँदैछु दाल भात
जात्रा मिठो त छैन, खै कहाँ
अनि तरकारी। आमा चाहिँ सधैँको चाहिँ फेरि पनि आज पनि अनि तलै भुइँमा बसेर आमाले चाहिँ खानुभयो। आमा पूजा गर्नुहुन्न अब?
अब एकैछिन
नाके खा।
हजुरहरूले मलाई गाली गर्नु, आमालाई जिस्काएको चाहिँ मम्मी हाँस्नु आहा। अनि सो हामी चाहिँ ट्याक्क खाना खान्छौँ। सो गाइस फाइनली हामीले खाना चाहिँ खाइयो। अनि आमा यहाँ हुनुहुन्छ। आमा
है।
सन्चै हुनुहुन्छ?
अघि सन्चै छु।
सो अनि आजको भ्लग चाहिँ अब यहीँ बन्द हुन्छ आजको भ्लग, किनकि मैले आज अझै भ्लग गराउनु छ, किनकि आज शनिबार हो नि त आमा। त्यही त शनिबार अब दुई तिनवटा भ्लग त बनाउनै पर्यो, हो कि होइन? अनि
यस्तै बुढी मान्छेको त देखाइरहने कि खै।
यहाँ अहिले छोप्नु होला, बुढी मान्छेको हो कि सबले हेर्छन् बुढी मान्छेको हो।
हो।
कति माया गर्छन् तपाईँलाई अब यहाँ?
कसले?
यहाँ पब्लिकले यो मान्छेले भिडियो हेर्छन् नि।
गर्दन माया।
हो। सो आजको अहिले यो भ्लग चाहिँ यहीँ सकिन्छ। सो गाइज है, फेरि अब हामी अर्को भ्लगमा चाहिँ हामी भेट्नुपर्ने हुन्छ। बाई गरिदिनु आमा।
बाई।